तँलाई थाहा छैन भोलि तीज हो, मलाई नुहाई धुवाई गरेर पूजा गर्नु छ, माइत जानु छ। घरको काम लफालिङ्ग छोडेर बहिनीलाई लिएर कहाँ गएकी थिइस्? आमा त खाइस्, अब मेरो मासु खान थालिस्। जब एक गाग्री पानी ल्याउन आधा दिनै लाग्छ।
पानीको धारा सुक्नु आँटेको छ आमा, सानो पानी आउँछ।
अझ मुखे लाग्छस्? जा भित्र चुलामा पानी उम्लिसक्यो होला, लगेर नुहाउने ठाउँमा राखिदे। के हेरिरहन्छ? बाउ चाहिँ हिँडेपछि त थाप्लोलाई पो टेक्न खोज्छ त। जा छिटो। आऊ मेरी छोरी, आज बिहानैदेखि कहाँ हिँडेकी? कतै कति भोक लागिसक्यो होला। यो आमा खानेले हिँड भनी भन्दैमा हिँड्न हुँदैन है। त्यति जाबो पानी ल्याउन भनेको होइन भान्सामै किला गरेर मऱ्यो कि क्या हो? त्यति जाबो पानी ल्याउन त तँलाई त्यत्रो बेर लाग्छ।
बहिनी
के भयो? के भयो?
बहिनी उठ्दैन झन्डै पोल्यो।
त्यस्तो सम्हाल्न सक्दैन? खिच्न त एक माथि खिच्छ त, आमा त खाइ अब कसलाई खाने सुर छ? अच्छा, अब के भयो? उम्लेको पानीले पिल्सेर मरोस् भन्छस्? गएर चिसो पानी लिएर आइज। पिल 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 आँसु झार्छ खालि। यो कुकुरको मुख कति झार्न सके कि? केही काम ढङ्गले गर भनेर सिकायो, यो पानी आमाले एक आँखाले देखि पाएन भन्छन्।
बहिनी
बिस्तारै बोल, आँखा छैन तेरो, खन्यान। अझै एक गाग्रो पानी लिएर आइज। फेरि त्यो तालको पानी होइन नि, धाराको चक्को पानी लिएर आइज। आफूलाई नुहाइ गरेर पूजा गर्न अबेर भइसक्यो, अनि आएर घिच्नु भात। जा छिटो। कति बेर लगाए कि अल्छिनी, कहीँ नभए कि अल्छिनी। जा छिटो, के हेरिरहेकी? आऊ छोरी, छिटो नुहाएर मामाको घर जानुपर्छ है।
यसको बाउलाई गएर मागौँ भनेको खै भ्याउँदै भ्याएको छुइनँ।
चल बगेको गण्डकी तिम्रो जवान देऊ मलाई बन्दकी। आयो
जाडो लाग्दैन कि क्या हो?
फुलको कोपिला फुल्ने बेलामा ठ्याम्मै जाडो लाग्दैन नि हो।
नमस्ते सर।
नमस्ते। ए साह्रै पो उम्ले त तिमीहरूको पैसा त। चेलीबेटीहरूको मान राख्नु सिक बाबु।
देखाउँदा हेरेकोलाई हेरिदिएर मान राख्न खोजेको हो मास्टर। किन रिसाउनु भएको? साह्रै वर्ग चाहिँ मास्टरले जाउँ।
पछि जिस्काउँला।
सिसम, तिम्रो अरू कुनै गतिलो ढङ्गको कपडा छैन बा? छैन भने बालाई भन। सानीमाले त खै ढुङ्गामा रुख उम्रँदैन, सानीमाको काखमा टोरी हुर्कँदैन भन्छन्। जसरी भए पनि एउटा बर्को त ओढ बा।
एक्कासी कस्तो ठुस्से दिन भयो, कस्तो जाडो, काम लागिदिन नि।
जाडो छ है। राख। आहा, कति राम्रो देख्यो यो खास्टोले। अब यो खास्टो कहिले पनि नछोड है नानी। यसले न्यानो मात्र दिने होइन, यसले कुनै पापी मान्छेको कुदृष्टिको बान पनि रोक्छ, बुझ्यौ बा? ल जाऊ।
तर यो बर्को आमाले सोधिन् भने कसले दिएको भन्नु? खै यसलाई मैले कहाँ राखौँ?
कति बेर लगाए कि?
घर वरिपरि आँगन भित्र बाहिर सिनिक्क पारेर राख्लिस्, बुझिस्? फेरि भुराभुरी जम्मा गरेर नाची हिँडेको थाहा पायो भने तेरो खुट्टा सुट्टा खटक्क पारेर भाँचिदिन्छु, बुझिस्? म तिज माने त 2-4 दिनमा फर्किन्छु। अर्को हप्ता मात्रै फर्कन्छन्। घरको झ्याल ढोका राम्रोसँगले लाएर सुत्लिस्, बुझिस्?
खाना खाएरै गएछन्। तरकारी पनि रहेन रहेछ, दाल पनि रहेन रहेछ। यो चाहिँ मैले खाने चाहिँ यहाँ रहेछ।
सो गाइज, यो मुभी हेरेर पहिला पहिला पनि म एकदमै धेरै के त्यो इमोसनल हुन्थेँ हैन। अहिले पनि त्यो लाइक हुन्छ नि यो। So I have no word guys. एउटा सौतेली आमाको जुन भूमिका, जुन क्यारेक्टर लाइक हुन्छ नि मुभीमा देखाएको थियो हैन, सौतेली आमाहरूले यस्तो यस्तो गर्छ भनेर। सो यो देख्दाखेरि नि एउटा आमा भइसकेपछि हैन लाइक हुन्छ नि मैले केही डिस्क्राइब गर्न सकेन। So guys, like comment share subscribe गरिदिनु होला हैन मन परेको खण्डमा। र अरू अरू पनि उनीहरूको भिडियोहरू हेर्न चाहनुहुन्छ भने, बाल कलाकारहरूको भिडियो हेर्न चाहनुहुन्छ भने मैले आइडी सो गर्नेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। धेरै राम्रो राम्रो हिन्दी मुभीहरूको पनि उनीहरूले एक्टिङ गरेको छ, एकदमै राम्रो छ हैन कलाकारिता। उनीहरूको कलाकारितालाई मैले चाहिँ प्रमोट मात्र गर्न खोजेको हो। सो गएर प्लिज गाइज हेरिदिनु होला र अगाडि बढ्ने मौका, अगाडि यतिकै बढिसकेका छन् र पनि लाइक हुन्छ नि उनीहरूको मनोबल बढ्नेछ अझै धेरै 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 भ्युअर्स भयो भने, धेरै धेरै राम्रो राम्रो कमेन्ट्स आयो भने उनीहरूलाई फेरि पनि हैन अगाडि बढ्नको लागि एकदमै साहस मिल्नेछ। सो त्यस कारणले गर्दाखेरि प्लिज उनीहरूको आइडीमा गएर, उनीहरूको युट्युब च्यानलमा गएर हजुरहरू उनीहरूको भिडियोलाई वाच गरिदिनु होला र राम्रो राम्रो सुझाव सल्लाह दिनुहोला। So thanks for watching this video guys. मलाई त मनभरि लाइक गला नै बस्यो क्या, बोल्नै सकेन। So yes guys.